सिकाउनु भयो क्या साथीहरू, एक नम्बर इँटा चिन्नको लागि चाहिँ यसको साउन्ड टेस्ट गर्नुपर्छ अरे। ढुटो हुन्छ नि त, अनि युरोमलाई चाहिँ यस्तो मिठो लागेछ, अनि उसले चाहिँ हो खाने भन्छ कि मलाई, खाने एकछिन पख ल। ऊ युरोमको चाट्ने, अनि यहाँनिर ढुटो हालेर एक चम्चा, अनि यसरी घोलेर। खासमा बुक किन्नको लागि आएको थियौँ, फेरि युरोमलाई स्लाइम चाहियो अरे, अनि स्लाइम लिनु आएको छु। कुन दुईवटा लाने? हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, welcome back to my channel again. This is Miroma Pandey. So फेरि पनि आइसकेको साथीहरू नयाँ दिन नयाँ भ्लगको साथमा आफ्टर लङ टाइम। अनि अलिअलि बिजी थिएँ, अलिअलि मेरो फोनमा पनि प्रब्लम आएको थियो, सो मैले भ्लगहरू केही पनि गरेको थिइनँ। फाइनली आज भ्लग गर्ने मौका पाएँ। सो आशा छ यो म भिडियो पनि हाल्छु होला, अनि भ्लगलाई नि कन्टिन्यू गर्छु। अहिले चाहिँ म बिहान उठेर लुगाहरू सबै हिजो धोएको थिएँ, चिसो भयो, चिसो चिसो लुगा। ल साथीहरू, मैले चाहिँ फिस बनाएको छु आज। कहाँबाट मलाई बिहानै बिहान फिस खानु मन लाग्यो। ल अनि राति पानी परेको थियो नि त, पुरा चिसो चिसो छ हो। हेलो, म यहीँ छोड्दै जाऊँ क्या भाइले? ल जाऊँ। आच्छा, कति साह्रो जाडो हो, जाडो भयो। जाउँ जाऊँ ल।
चिया
चिया टिप्ने आन्टीहरू हुनुहुँदैछ पर पर। युरोमको लागि स्टोरी बुकहरू लिनको लागि। अनि अहिले चाहिँ 8:30 भइसकेको छ क्या, आएर खानासाना खाएर 9 बजी बस आउँछ युरोमको 9:15-20मा। सो रेडी हुनु छ, आएको आछु, जाडो भयो जाडो। त्यो बच्चाहरूले पढ्ने स्टोरीको बुक दिनु न, केटाकेटीहरूले 4, 5, 6 वर्षको नानीहरूले। हो, इङ्ग्लिसमा नेपालीको पनि दिनु न। ए राख न बाबा, त्यो तिमीलाई छ त बाबाले दिनुभएको। यो त अलिकति लामो भयो, अलिकति छोटो छोटो कठा क्या, यो त यत्रो त पर्दैन। एउटै स्टोरी हो कि धेरैवटा छ यहाँ?
एउटै होला, पिक्चर बढी भएको।
यो चाहिँ एउटै यो मात्रै, यो दुइटा मात्रै दिनु न। खासमा बुक किन्नको लागि आएको थियौँ, फेरि युरोमलाई स्लाइम चाहियो अरे, अनि स्लाइम लिनु आएको छु। कुन दुइटा लाने? कस्तो राम्रो खालको रहेछ।
ममा दुइटै लाने।
ओके,
एउटा
स्लाइम मात्रै लाने कि के लाने? यहाँ कस्तो राम्रो राम्रो स्लाइम रहेछ यहाँ पनि। यति लाने लाने कतिवटा स्लाइम लाने भने त? बटरफ्लाई दुइटा, यो कलर राम्रो छैन, यो र यो लगा न, यो ल्याऊ। अब ह्याप्पी हो? स्कुल जाने कि नजाने? जाने कि नजाने स्कुल? जाने? ल जाउँ, ल कान्छो जाउँ। आऊ, गाडी हेर्दैन फेरि, एउटा थोक किन्नु हिँडाउँछ, फेरि अर्को थोक ल्याउनु भन्छ नि। स्लाइम यो चाहिँ नलाने, यस्तो चाहिँ, यस्तो त उयो पो रहेछ त नि, यस्तो त्यो पनि लान हो यो भोलि ल। त्यही खेलिसकेन स्टोरीको बुक पनि साझ त। बल्ल युरोम चाहिँ खुसी भयो नि। यहाँ नि हेरौँ त, स्टोरीको बुक किन्नु आएको थियौँ, अनि स्टोरीको बुक किनेर खुसी नै नभएको क्या, उसलाई स्लाइम पनि चाहियो अरे। अब यहाँ धेरै बेर एकछिन बसेको भएदेखि अरू अरू कुराहरू पनि चाहिन्छ, अब हामी भागिहाल्छौँ हो। अरू पनि चाहिन्छ नि, एकछिन धेरै बेर बस्यो भने चाहिँदैन। ल जाउँ बाबा। फाइनल्ली खाना खाएर किचन सरसफाइ गरिसकेँ साथीहरू।
मात्रै कि
यो स्टेपको पनि अब यता माथि जान्छ होइन, लगाइराख्नु न सिँढीको चाहिँ। अब यति यति अनि फेरि यति, अनि त्यहाँ एउटा स्ल्याब पनि बस्छ। हेलो साथीहरू, अहिले चाहिँ युरोमको स्कुलमा प्यारेन्ट्स मिटिङ छ। म सो जानको लागि यहाँ रेडी भएको छु खानासाना खाइसकेर। अनि रातभरि पानी परेर यसो चिसो दिन छ, सो मैले स्कुटी चलाउन जाडो जाडो भइरहेछ, सो त्यही भएर म आज अटोमा जान लागेको। सो ओ सरी, ल बाई बाई। सो साथीहरू, म चाहिँ जाँदैछु युरोमको स्कुलतर्फ, अनि मिटिङ छ, सो भरे मिटिङ सकेर आएपछि हजुरहरूलाई भेट्नेछु है त साथीहरू।
ल म चाहिँ युरोमको स्कुलको त्यो रुटिन पनि लिएर आइसकेको छु। सो थोरै सामान किनेर अनि घर जानुपर्ने हुन्छ साथीहरू। युरोमको स्कुलको रुटिन के। सो साथीहरू म चाहिँ कृषिथोक बजारभित्र पसेर नानीले कति धेरै बनाना मन पराउँछ नि त, अनि यो ल्याएँ। अनि यसरी यो चाहिँ गट्टा, सानो सानो खालको गट्टा रहेछ, यस्तो गट्टा लिएर सब्जी जाँदैछु। साथीहरू हेलो भन नि युरोम,
हेलो साथीहरू, आज म दाँत बनाउन गएको।
दाँत बनाउने। र अहिले चाहिँ हामी युरोमको लागि चाहिँ दाँत बनाउनको लागि डेन्टल आएको छौँ। सो युरोम पनि कति एक्साइटेड क्या दाँत बनाउनको लागि गएको अरे आफै आफै। हिरो रुन्छ कि रुँदैन?
चिनेको भनेर गयो त्यहाँ फेरि।
कालो नहटाएपछि त फेरि उस्तै भइहाल्यो नि।
त्यसलाई चाहिँ गाह्रो है।
अब के गर्ने, अब औषधि दिएर पठाउनुपर्छ।
कसैलाई गाह्रो अनि कति बच्चाहरूले त हातै टोकिदिन्छ क्या। गर्दा गर्दा
ऊ त अब त्यो सानैदेखि त्यस्तै लाइन देखेर पनि होला उसले त्यस्तो गाह्रो फिल हुँदैन कि। औषधिहरू खानु ओर्नु सजिलो छ सबै कुरा।
कहिलेकाहीँ निस्किन सक्छ है, भरेको केटाकेटी हो होइन, निस्क्यो भने लिएर आउनु ल।
हजुर हस् हुन्छ।
फेरि त्यहीँ।
ल साथीहरू हामी चाहिँ डेन्टल गएर आउँदाखेरि चाहिँ अहिले पुरा पानी पर्दैछ, चिसो भयो, जाडो नै भयो। जाऊँ न अब डाइरेक्ट घरै। होस् है नलगौँ।
होइन, डाक्टरले भन्नुभएको एप्पल खानु अरे।
हो र
मेरो त दाँत बना।
साथीहरूलाई भन नि दाँत बनाउँदा दुख्यो कि दुखेन?
दुखेन।
रुनु पनि हुँदैन नि। अनि डक्टरले त कस्तो तारिफ गर्नुभयो, बेबीलाई त कस्तो ज्ञानी रहेछ, कति मजाले कोअपरेट गरेको भनेर भन्नुभयो नि। ज्ञानी अरे के बेबी त। यतिको 6 वर्षको नगरेर नखाऊ न, यतिको 6 वर्षको उमेरमा यस्तो ज्ञानी भएर दाँत बनाउनु दिनु त कति राम्रो कुरा भन्नुभयो।
10 10।
10 गफ लाग्छ।
10।
देखाउँदा किन्दै गरेको छोरी।
देखाउँदै किन्दै। ल टिकटिके यस्तो टिकटिके भन्दाखेरि चाहिँ यस्तो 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 खालको मिठो हुन्छ है साथीहरू।
राम्रो हुन्छ बाबा। यस्तो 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 मिठो हुन्छ।
यस्तो यस्तो खालको यो पनि होइन आमा, यस्तो खालको एकदम मिठो गुलियो खालको हुन्छ यो टिकटिके भन्दाखेरि। अरू यति नै आमा।
अङ्गुरको झुक्का पनि खाने भने छ यहीँ, क्याप्सुल अङ्गुर मिठो।
ए हालिदिनु त अङ्गुर एउटा एउटा हालिदिनु आमा अङ्गुर पनि।
अङ्गुर पनि लाने?
यो एक पावा लगाइदिनु न बच्चाले, यसो कुरुक कुरुक टोक्छ।
कति लगाइदिउँ? एक पावा? मिठो छ यो।
गोलो भन्दा यस्तो मिठो हुँदो रहेछ नि।
नाम त मिठो।
क्याप्सुल मिठो हुन्छ भाइ।
अँ
खानु काँक्राहरू खानु, पानी बढाउनु जिउमा।
ल हुन्छ आमा, हुन्छ। आमाले थपी पनि दिनुभएको अरे क्या युरोमलाई कालो खालको अङ्गुर चाहिँ यस्तो खालको एप्पल, अनि तिमीलाई अङ्गुर छ ल बेबीलाई। अहिले होइन धोएर खानुपर्छ, राख।
आधी घन्टा पछाडि, आधी घन्टा पछाडि।
आधी घन्टा अहिले केही खानु मिल्दैन, डक्टरले के भनेको छ?
हुँदैन दाँत गइरहेको छ हौ।
युरोम डक्टरले दाँत सबै जान्छ, अघि बनाएकै फालिदिनु बरु।
अहिले बेला भएको छैन एकछिन।
अहिले म साथीहरू कस्तो फनी के, अनि दाँत बनाएको चाहिँ 20 मिनट पनि भएको थिएन, अनि यहाँनिर अङ्गुर लिएको के, अनि युरोमले चाहिँ डाइरेक्ट मुखमा हाल्दै गएछ, अनि हतार निकालेको के, खानु मिल्दैन नि त, त्यो दाँत अघि बनाएको जान्छ भनेर। अनि ठिक्क घर पुग्छ अनि म पखालेर दिन्छु भनेको, फेरि मान्नु चाहिँ माने है फेरि। ल साथीहरू होइन, हामीले ठिक्क घर जाँदै गर्दा बाटोमा चाहिँ एउटा घर बन्दै गरेको देख्यो, अनि आफूलाई जेको आवश्यकता छ सो त्यही काम है। अनि यो घर चाहिँ हल्का कसरी बनेको रहेछ, कस्तो रहेछ यसको डिजाइनहरू भनेर सो हामी चाहिँ यहाँनिर कसको कसको गरेर हामीले एकछिन हेर्नको लागि आएका छौँ। हाम्रो जस्तै खालको डिजाइन रहेछ कि साथीहरू, जाऊ जाऊ जाऊ, हाम्रो चाहिँ डिजाइन चाहिँ बाहिरबाट सिँढी भएको छ, हामीले चाहिँ यहाँनिर गएर हेरेको। यो चाहिँ 10 इन्ची वाल लगाएको रहेछ कि साथीहरू। ल के काम आफूलाई जरुरत छ त्यही कामतिर आफू धेरै आफ्नो ध्यान त्यतैतिर के भन्छ अट्र्याक्ट हुने रहेछ। अनि हामी हेर्दैछौँ। अब यसको सिँढीहरू चाहिँ अलिक हाइट रहेछ यो वाला। सिँढीहरू बन्दा चाहिँ आफ्नो यो खुट्टा चाहिँ बाहिर ननिस्किनु अरे कि साथीहरू, त्यो चाहिँ राम्रो अरे। अनि कुन इँटा लगाएको रहेछ भनेर हामी चाहिँ हेर्नु पनि आएको खासमा यो चाहिँ हिमाल इँटाले बनेको रहेछ। हामीले चाहिँ ज्योति इँटा लगाएको छौँ साथीहरू, ज्योतिको। सो त्यस्तै रहेको छ साथीहरू। अब हामी घर जान्छौँ। इन्जिनियर सरले सिकाउनु भयो क्या साथीहरू, एक नम्बर इँटा चिन्नको लागि चाहिँ यसको साउन्ड टेस्ट गर्नुपर्छ अरे। यसो गर्दा चाहिँ फुट्नु भएन, अनि ट्याङ ट्याङ साउन्ड आउनु पर्यो अरे। अब हुन त हेर्दा त मजाले पाकेको जस्तो राम्रो इँटा जस्तो देख्छ, तर के हो। हेलो, कस्तो घर हो यो? तपाईँहरूको घर हो?
हो ए ल ल बाबु। सो साथीहरू फाइनली घर आइसक्यौँ। अनि बाहिर चाहिँ हल्का पानी पनि पर्दै रहेछ। अनि चिसो चिसो देख्न सक्नुहुन्छ, मेरो कपाल भिज्यो। अनि अब मैले चाहिँ बन्दाकोपीहरू लिएर आएँ। सो अब एकदम चिसो चिसो मौसम छ, जाडोमा तातो तातो थुक्पाको सुप खाने। सो कतिखेर पिरो तातो तातो सुप थुक्पाको झोल खाउँ भइसक्यो। सो अब म थुक्पा पकाउँछु अनि हजुरहरूलाई भेट्छु ल साथीहरू। Okay bye bye.
साथीहरू यो चाहिँ उ त्यो हड्डुमा लाग्छ।
मैले के साथीहरू यो मलाई चाहिँ अलिकति चिसोहरू लागेर अलिकति पेट सन्चो भएको थियो नि, मलाई यो आयुर्वेदिक दबाई कस्तो खानु मन मिठो लाग्छ क्या त, खानु मन लागिरहेको थियो। अनि यो चाहिँ शक्ति के हो सती सारान्तक चूर्ण अरे के, यो चाहिँ अमलाहरू यस्तैको बनेको यस्तो ढुटो हुन्छ नि त। अनि युरोमलाई चाहिँ यस्तो मिठो लागेछ, अनि उसले चाहिँ हो खाने भन्छ कि मलाई, खाने एकछिन पख ल। ऊ युरोमको चाट्ने। अनि यहाँनिर ढुटो हालेर एक चम्चा अनि यसरी घोलेर कस्तो नुनिलो। ओ my goodness, यो चाहिँ पानीपुरीको मसला खाए जस्तै छ क्या साथीहरू, मिठो छ। कफी रेडी भन्नु अरे क्या साथीहरू, यो कफी चाहिँ होइन है, तर मिठो छ। यो चाहिँ अरुचि, भोक जगाउने, एसिडिटी कम गर्ने, पेट पोल्ने, कब्जियतहरू चाहिँ सबै थोकको लागि के, सबै कुराको लागि काम गर्छ। तर यो जस राम्रो हुन्छ खायो भने। सो साथीहरू यता थुक्पाको लागि पानी उम्लिँदैछ। अनि यहाँ म चाहिँ यसो पानी सानी खाएर यहाँनिर मनतातो पानी खाएर यहाँ थुक्पा खानको लागि रेडी हुँदैछु है त। अनि युरोमको चाहिँ यहाँनिर अघिको दाँत बनाउँदा बाटोमै अङ्गुर खान खोज्दै थियो, अनि यसरी बल्ल यहाँनिर अहिले
अब त्यो खाएको
अङ्गुरको बेस्ट सिजन रहेछ क्या साथीहरू, कस्तो गुलियो हौ नि। आउनु हो मिठोमा
यो पुलाउ बनाउन तिमीले नानी।
म पुलाउ बनाउँला नि एक दिन मजाले, म
एक दिन अरे 2 दिन आँटिसक्यो।
मजाले बनाउनु मन लागिरहेछ मलाई सबै चामलहरू ल्याएर। अनि आज चाहिँ युरोमको स्कुलको प्यारेन्ट्स मिटिङबाट आउँदाखेरि चाहिँ एकदमै युरोमले राम्रो राम्रो कम्प्लिमेन्ट पाएको छ साथीहरू। अनि राम्रो पढ्छ अरे। अनि ह्यान्डराइटिङ चाहिँ अलिक बिग्रेको छ है, तर पढाइमा एकदम राम्रो राम्रो भएको छ अरे क्या युरोमको सुधार।
पन्नी
सो म्यामहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। अनि त्यस्तै छ,
साथीहरू कस्तो त्यस्तै
एउटै रहेछ नि पक भन्छ नखाऊ। साथीहरू होइन, थुक्पा पकाउँदाखेरि चाहिँ जिरा यसरी अदुवा लसुनहरू चाहिँ मजाले पिनेर राख्यो भने चाहिँ एकदम मिठो हुन्छ नि त यसको सेन्ट होइन। अनि सो म यहाँनिर अदुवा लसुन पिन्दैछु। त्यहाँ तल मेरो हस्बेन्ड र छोरालाई धनियाँ टिप्नु पठाएको, पानी छिट्याउँदैछ साथीहरू, पानी पर्दै हावाले आज रातिको हावाले सबै त्यो उयो भएछ, उडाइदिएछ थाङ्रा साङ्रा। सो यहाँ चाहिँ भेन्डी रोपेको छ। सो साथीहरू यहाँ मटर पाक्दैछ। ल साथीहरू चाहिँ बारीमा फलेको धनियाँ हो। अनि यहाँनिर चाहिँ ल पाकिसकेको भेजिटेबल्स, अब चाहिँ रस हालिदिन्छु। फाइनली मेरो थुक्पा रेडी भयो। टक्क माथिबाट यहाँनिर अकबरे खुर्सानी राखेँ, अनि अलिकति चुको अमिलो राखेँ, कागती सकिएको छ घरमा। अनि यता युरोम पनि, युरोम थुक्पा मिठो लाग्छ। अनि त पापा पनि थुक्पा। ओहो
साथीहरू, मैले त्यो अघि भात बनाउन लगेको, अब तातो तातो थुक्पा खाने।
आम्मामामा कस्तो मजाले खाइसक्यो राजाले थुक्पा। आम्मा मेरो थुक्पा हो।
तिमी मटर खानु र?
यो जाडो मौसममा पानी पर्दैछ माथि, मिठो
साथीहरू, हिजो नि झन्डै 3 उडाएको थियो हाम्रो।
हो त। आम्माम राति हावाहुरी चलेर हो।
झन्डै 3 उडायो। लु बाबा,
हुन्छ।
तपाईँले त चुराएर नि।
युरोम सबै यत्रो बटुकाको एक बटुका खाइसकेछ हौ। म चाहिँ खाँदैछु, आधी सक्नु आँट्यो। अब एक बटुका थियो, गहिरो छ क्या बटुका पनि ठुलो खालको। कति खायो बेबीले? मन पर्यो थुक्पा? अनि हामी चाहिँ ओके, अनि हामी चाहिँ प्रायः जस्तो थुक्पा खाँदाखेरि के साथीहरू मैदाको थुक्पा खाँदैनौँ, हामी चाहिँ आँटाको थुक्पा खान्छौँ।
भोलि पनि पकाउनु।
र हामी चाहिँ थुक्पा सुक्पा खाएर तल आइसक्यौँ। अब युरोमको चाहिँ यही चैतको 12 गतेदेखि एक्जाम रहेछ। के भन्छ स्कुलको मिटिङमा थाहा पाएँ। अब यही यसको रुटिन आएको छ। अब सिलेबस हेर्दै हेर्दै उसलाई चाहिँ पढ्नको लागि यहाँ प्र्याक्टिस गराउँछु भनेर बुक लिएर बसेको छु। सो आजको भिडियो यहाँनिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Keep loving, keep supporting. Bye bye. Bye गर युरु। Bye.
Bye.